वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भगवत सेवया भगवते उत्तमश्लोके भक्तिर्भक्तिरहेतुकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारिणं प्रेमानन्दमाधवं श्रीचैतन्यईश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। यहाँलाई स्वागत छ श्रीमद् भागवतमको बिहानी सत्रमा। हामी आज चर्चा गर्दैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 25 अध्यायको नाम रहेको छ भक्ति योगको महिमा। यहाँ शौनक आदि ऋषिहरू के हुनुहुन्छ भन्दाखेरि एकदम सूत गोस्वामीदेखि चाहिँ यो भक्ति योगको महिमाको बारेमा चाहिँ श्रवण गर्नु खोज्दै हुनुहुन्छ। यहाँ चाहिँ कपिल देवले कसलाई सुनाउँदै हुनुहुन्छ? माता देवहूतिलाई भन्दै हुनुहुन्छ। तर उता चाहिँ के छ, शौनक आदि ऋषिहरू चाहिँ सूत गोस्वामीको मुखारविन्दबाट सुन्दै हुनुहुन्छ। म श्लोक पढ्छु, दोहोऱ्याउने प्रयास गर्नुहोला। तैते सदवसाध्वी सर्वसङ्ग विवर्जिता सङ्गस्तेयोस्थ ते पार्थ्या सङ्गदोषहराहिते। सङ्गस्ते ते पार्थ्या सङ्गदोषहराहिते। हजुरहरू पनि दोहोऱ्याउने प्रयास गर्नुहोला।
त एते साधव साध्वी सर्वसङ्ग विवर्जिता
सर्वसङ्गविवर्जिता।
सङ्गस्ते पार्थ
सङ्गस्ते स्वथ पार्थ
सङ्गदोषहराहिते।
सङ्गदोषहराहिते तैते साधव साध्वी
तायते साधव साध्वी
सर्वसङ्ग विवर्जिता
सर्वसङ्ग विवर्जिता
सङ्गस्ते स्वथ ते पार्थ
सङ्गस्ते ते पार्थ
सङ्गदोषहराहिते।
सङ्गदोषहराहिते।
धन्यवाद हजुरहरूलाई। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद के ते ते ती साधवा भक्तगण, साध्वी हे साध्वी, सर्व समस्त, संग लगावद्वारा, विवर्जितः मुक्त, संग लगाव, तेषु उनीहरूप्रति, अतः अझ, ते तपाईले, पार्थ खोज्नु पर्दछ, सङ्गदोष भौतिक आसक्तिको कुप्रभाव, हरा प्रतिकारक, हि निसन्देह ती उनीहरू। हे आमा, हे साध्वी, यी तिनै महान भागवतका गुणहरू हुन् जो सम्पूर्ण आसक्तिबाट मुक्त भएका हुन्छन्। तपाईँ यस्तै पवित्र पुरुषप्रति आसक्त हुनुपर्दछ।
किनकि यसले नै भवबन्धको घातक प्रभावको प्रतिकार गर्न सक्छ। मसँग दोहोऱ्याउनु होला अनुवाद। यो एकदम महत्त्वपूर्ण छ हाम्रो यो जीवनको लागि चाहिँ। भौतिक आसक्ति कस्तो छ भनेर यहाँ चाहिँ भन्दै हुनुहुन्छ र यसबाट मुक्त भएपछि बल्ल के हुन्छ? भगवान प्राप्त हुन्छ। हे आमा, हे साध्वी, यी तिनी महान
हे साथी, यी तिनै महान
महाभागवतका गुणहरू हुन् जो सम्पूर्ण आसक्तिबाट
महाभागवतका गुणहरू हुन् जो सम्पूर्ण आसक्तिबाट मुक्त भएका हुन्छन्।
मुक्त भएका हुन्छन्। तपाई यस्तै पवित्र पुरुषप्रति
तपाई यस्तै पवित्र पुरुषप्रति आसक्त हुनुपर्छ, किनकि यसले
आसक्त हुनुपर्छ, किनकि यसले नै भवबन्धनको घातक
भवबन्धनको घातक प्रभावको प्रतिकार गर्न सक्छ।
प्रभावको प्रतिकार गर्न सक्छ। तात्पर्य यहाँ कपिल मुनि आफ्नी आमा देवहूतिलाई के कुराको सल्लाह दिनुहुन्छ भने यदि उहाँकी आमा साँच्चै नै भौतिक आसक्तिबाट मुक्त हुन चाहन्छन् भने उनले साधु अथवा भक्तहरूप्रतिको आसक्ति वृद्धि गर्नुपर्दछ जो पूर्ण रूपले सार आसक्तिहरूबाट मुक्त भएका हुन्छन्। भगवद्गीता 15:5 को भगवद्धाम प्रवेश गर्नका लागि योग्य छ, को भगवद्धाम प्रवेश गर्नका लागि योग्य छ भन्ने बताइएको छ। त्यहाँ भनिएको छ निर्माण मोह जितसङ्ग दोष। यसले त्यो व्यक्तिलाई जनाउँदछ जो भौतिक सम्पत्तिको अभिमानबाट पूर्ण रूपले मुक्त भएको हुन्छ। मानिस भौतिक दृष्टिकोणले अत्यन्त धनवान, ऐश्वर्यवान वा मान्य हुन सक्ला, तर यदि उसले आफूलाई नितान्त भगवद्धाम पुर्याउन चाहन्छ भने ऊ भौतिक वैभवको अभिमानपूर्ण अवस्थाबाट मुक्त हुनुपर्दछ, किनकि त्यो मिथ्या पद हो। यहाँ प्रयुक्त मोह शब्दको अर्थ आफूलाई गरिब तथा धनी ठान्ने मिथ्या बोध हो। यस भौतिक जगतमा धनी गरिबको अवधारणा अथवा भौतिक जगतसँग सम्बन्धित सम्पूर्ण चेतनाहरू मिथ्या हुन्, किनकि यो शरीर आफैमा मिथ्या एवं क्षीणभङ्गुर छ। भवबन्धनबाट मुक्त हुन प्रयासरत शुद्ध जीव प्रथमतः प्रकृतिका तीन गुणहरूबाट मुक्त हुनुपर्दछ। प्रकृतिका तीन गुणहरूसँगको सम्पर्कका कारण यति बेला हाम्रो चेतना दूषित भएको छ। भनिएको छ जितसङ्ग दोष, अर्थात् मनुष्य प्रकृतिका तीन गुणहरूको सङ्गत दोषबाट मुक्त हुनुपर्दछ। साथै यहाँ श्रीमद् भागवतमा पनि पुष्टि भएको आफूलाई परमधाम पुर्याउन तत्पर शुद्ध भक्त पनि भौतिक प्रकृतिका तीन गुणहरूबाट मुक्त भएको हुन्छ। हामीले भक्त सङ्गतको खोजी गर्नुपर्दछ। त्यसै कारण हामीहरूले अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घको शुभारम्भ गरेका छौँ। मानव समाजमा विशेष किसिमको शिक्षा तथा चेतना विकासका लागि अनेकौं व्यावसायिक, वैज्ञानिक तथा अन्य सङ्घहरू छन्, तर समाजमा त्यस्तो सङ्घ छैन जसले मानिसलाई भौतिक कल्मषबाट मुक्त हुन सहायता गर्दछ। यदि कोही यो अवस्थामा पुगेको छ भने पनि उसले भक्त सङ्घको खोजी गर्नुपर्दछ, जहाँ कृष्ण भावना पूर्ण रूपले सुसंस्कृत हुन्छ, तब मात्रै मानिस सम्पूर्ण भौतिक सङ्गतबाट मुक्त हुन सक्छ। भक्त सम्पूर्ण कलुषित भौतिक सङ्गतबाट मुक्त भएका कारण ऊ संसारका कष्टहरूबाट पीडित हुँदैन। ऊ भौतिक जगतमै रहेको देखिए तापनि भौतिक जगतका क्लेशहरूबाट प्रभावित हुँदैन। यो कसरी सम्भव हुन्छ? यस विषयमा बिरालीको एउटा उदाहरण छ। बिरालीले आफ्ना छ्याउरालाई मुखमा च्याप्छिन् र जब उनले मुसा मार्छिन् त्यसलाई पनि मुखमै च्याप्छिन्। यस प्रकार दुवैजना बिरालोको मुखमै हुन्छन्, तापनि तिनीहरूको फरक फरक दशा हुन्छ। बिरालोको छाउराले आफ्नी आमाको मुखमा सुखको अनुभव गर्दछ भने बिरालोको मुखमा च्यापिएको मुसाले आफ्नो काल देख्दछ। त्यसै गरी जो साधव अर्थात् भगवानको दिव्य सेवा अर्थात् कृष्ण भावनामा संलग्न छ, उसले भौतिक जगतको कल्मषको पीडा महसुस गर्दैन। तर जो कृष्ण भावनामा भक्त छैन तिनीहरूले नै वास्तवमा भौतिक जगतको दुःखको अनुभूति गर्दछन्। अतः मानिसले भौतिकवादी व्यक्तिहरूको त्याग गरी कृष्ण भावनामा तल्लीन शुद्ध भक्तको सङ्गको खोजी गर्नुपर्दछ र यस्तो सङ्गद्वारा उसले आध्यात्मिक उन्नतिमा लाभ हासिल गर्दछ। यसबाट उसले भौतिक जगतको आसक्तिलाई पनि काट्न सक्दछ। श्रील प्रभुपाद की।
जय।
ॐ अज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपा कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवां च श्रीरूपं सागरजातं सागररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादां सहगणललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो अध्याय यति महत्त्वपूर्ण छ कि प्रत्येक श्लोक चाहिँ हाम्रो लागि चाहिँ एकदम जीवनमा अप्लाई गर्नुपर्ने देखिन्छ हैन। अगाडिको श्लोकहरूमा हैन वैष्णवहरूको गुण कस्तो हुनुपर्छ, आचरण कस्तो हुनुपर्छ भनेर बताइएको छ हैन। अहिले हामी जुन श्लोक चर्चा गर्दैछौँ र यसपछिको जुन श्लोक चर्चा गर्नेवाला भोलि हुनेवाला छ, यो चाहिँ विशेष साधु सङ्ग हैन, वैष्णवहरूले चाहिँ साधु सङ्ग गर्यो भने चाहिँ के हुन्छ, अथवा भौतिक व्यक्तिहरूले साधु सङ्ग गर्यो भने के हुन्छ? रोजी माला बन्द गर्नु हैन, के हुन्छ भनेर चाहिँ हामी सुन्छौँ। वास्तवमा यो साधु सङ्ग जुन हामीले त्यो वैष्णव साधु सङ्ग गर्छौँ नि, यसले नै हाम्रो चाहिँ यो बाट यहाँ जुन बताइएको छ हैन, यो प्रत्येक भवबन्धनको घातक प्रभावको प्रतिकार गर्न सक्छ साधु सङ्गले। बाहिरको जुन भौतिक व्यक्तिको उयो होइन, साधु सङ्गले हामीले आफ्नो साथीहरू हैन अथवा वैष्णवबाट पनि आफ्नो नजिकको जुन मित्रहरू हुन्छ हैन, चाहे हो जोसुकै होस्, उबाट हामीले केही कुरा राम्रोहरू सिक्न सक्छौँ हैन। आसक्ति के हो? आसक्ति हो भवबन्धनको कारण। हामी जुन आसक्ति हुन्छौँ त्यो भनेको चाहिँ भवबन्धनको कारण हो हैन। जस्तो मानौ कसैले चाहिँ चक्कु समाउँछ हैन, चक्कु गलत मान्छेको हातमा पऱ्यो भने त्यो के हुन्छ? मैले हिजो सुनिरहेको थिएँ, हिजो सोसियल मिडिया चलाउँदै गर्दाखेरि एउटा न्युज देखेको थिएँ बिहारको हैन, केही लगभग 15-20 दिन अगाडि पनि एउटा हैन, 15-20 नै लगभग एक महिना हुन थालेको एउटा न्युज देखेको थिएँ। नजिकै बोर्डर पारी के हुन्छ भन्दाखेरि एउटा सामान्य झगडा के हुन्छ, पार्किङको विषयमा एउटा झगडा उठ्छ अनि त्यहाँ ठेलावालाले के गरिदिन्छ अनि त्यो रिसको जोकमा उसको घाँटी नै काटिदिन्छ, अलग गरिदिन्छ, शरीरदेखि धर अलग, यो अलग गरिदिन्छ। हिजो पनि सुनिरहेको थिएँ, हेर्दै थिएँ, ठ्याक्कै त्यस्तै खाले न्युज आएको थियो बिहार इन्डियाको। त्यहाँ पनि के हुन्छ, श्रीमतीको र हस्बेन्डको सानो सामान्य झगडामा के हुन्छ, श्रीमानले चाहिँ श्रीमतीको हुन्छ घाँटी काटेर चाहिँ गाडीमा बाइकमा एउटा बोरामा हालेर लिएर हिँड्छ मस्त आनन्दले।
के हो? यो भनेको चाहिँ असत्सङ्ग, जुन हाम्रो लत छ, हामी जुन कुलतमा फसेको छौँ हैन, यो भौतिक संसारमा जुन कुलतमा फसेको छ नि, त्यसले गर्दाखेरि चाहिँ यो भइरहेको हैन। गलत मान्छेको हातमा त्यस्तो पर्नु भनेको के हो? मृत्यु। अब यही चक्कु के छ भन्दाखेरि डक्टरको हात, सर्जनको हातमा पर्यो भने के हुन्छ? उसले चाहिँ जीवन बचाउँछ। अनि त्यसै गरी हामी साधु सङ्ग, यदि हामी साधु सङ्ग गऱ्यौँ भने चाहिँ के हुन्छ? यसले चाहिँ हाम्रो जीवनको उद्धार गरिदिन्छ, फेरि चाहिँ जन्म लिनु पर्दैन। हाम्रो इच्छाहरू के हुन्छ भन्दाखेरि हामी इच्छाहरूबाट कहिले मुक्त हुन सक्दैन। इच्छा जुन डिजायर छ हाम्रो, योबाट हामी पूर्ण रूपमा चाहिँ के हुन्छ, यो शून्य हुन सक्दैन। इक्जाम्पल नदी हैन, इक्जाम्पललाई हेरौँ कि जुन खोला हुन्छ त्यो खोलाले हामीले बाँध बनायौँ भने त्यो के हुन्छ? ड्याम बन्छ हैन। यदि त्यही उसलाई चाहिँ हामीले डाइभर्सन गरेर चाहिँ अर्को साइडबाट लग्यो भने चाहिँ के हुन्छ? त्यो ठाउँलाई चाहिँ छोडिदिन्छ। त्यसै गरेर ड्याम बनाउने होइन कि हामीले चाहिँ त्यसलाई डाइभर्सन गरेर चाहिँ आफ्नो इच्छाहरूलाई चाहिँ त्याग्नुपर्छ। त्यो त्याग्यो भने चाहिँ बल्ल हामी चाहिँ भक्तिमा चाहिँ अगाडि बढ्न सक्छौँ हैन। हाम्रो के हुन्छ भन्दाखेरि नेम फेम हैन, यसमा आसक्ति भइदिन्छ। मलाई चाहिँ मान प्रतिष्ठा चाहियो। यो भनेको चाहिँ के हो भन्दाखेरि सुकर र विष्ठा भन्छ नि, यो चाहिँ सुकुरको विष्ठा जस्तै हो। तर हाम्रो चाहिँ आस, यो जुन नेम प्रेम होइन, मान प्रतिष्ठा यो सबै चाहिन्छ नि। यो हुनु भनेको चाहिँ हामीलाई चाहिँ यो भवबन्धनमै फसाइराख्नु। यसले चाहिँ एउटा उदाहरण छ हैन। के हुन्छ भन्दाखेरि मानव हामी आफ्नै लाइफमा पनि हुनसक्छ, मन्दिरमा पनि हुनसक्छ हैन। सधैँ एकजना भक्त आउनुहुन्थ्यो हजुरलाई हरे कृष्ण हरे कृष्ण माताजी हरे कृष्ण प्रभुजी हैन, डेली प्रत्येक दिन हैन, अनि दण्डवत प्रणाम गर्नुहुन्थ्यो हैन। बिस्तारै बिस्तारै दिनहरू बित्दै जान्छ हैन। केही समयपछि के हुन्छ भन्दाखेरि उहाँले चाहिँ के गर्नु छोडिदिनुहुन्छ, हजुरले हरे कृष्ण पनि भन्नु भएन। एक दिन डेली गरेको छैन, तर एक दिन चाहिँ के हुन्छ, हरे कृष्ण पनि भन्नुहुन्न, दण्डवत प्रणाम पनि गर्नुहुन्न। अब तपाईँको हृदयमा के हुन्छ त्यति बेला? ल यो मान्छे डेली भन्थ्यो, आज चाहिँ किन भनेन हरे कृष्ण, उहाँले दण्डवत प्रणाम किन गरेन? प्रत्येक दिन गर्थ्यो नि, हामी सम्मान दिन्थ्यौँ। अब त्यो सम्मान चाहियो कि हामीलाई, ल खै त्यो सम्मान है, त्यो सम्मान वास्तवमा भनेको हामी त्यो जबरजस्ती आएको सम्मानलाई हामी फेरि आसक्ति भइसक्यो क्या त्यसमा, त्यो सम्मानमा। अनि त्यो नर्मल हो, उसले गर्ने भनेको हरे कृष्ण मन्दिरमा आउने, हरे कृष्ण माताजी प्रभुजी दण्डवत प्रणाम गर्ने, त्यो नर्मल हो, क्याजुअल होइन। वैष्णवहरूलाई देख्दा बित्तिकै हामी दण्डवत प्रणाम गर्छौँ, त्यो त नर्मल थियो। तर के भयो अब यो चाहिँ हाम्रो लागि चाहिँ के भयो, मान सम्मान भएर आयो क्या। उसले चाहिँ मलाई डेली के गर्छ, मलाई चाहिँ दण्डवत प्रणाम गर्छ, मलाई चाहिँ हरे कृष्ण भन्छ भन्ने भइरहेको थियो। तर एक दिन भन्दैन, अब टेन्सन हुन थाल्छ, अब किन भनेन, के भयो, कुन कारणले गर्दा मैले रिसायो कि मैले के अपराध गरेँ कि भन्नु अब आफ्नोमा खुल्दुली हुन थाल्छ होइन। त्यो चाहिँ हुनु भएन हामीले। जस्तै के हुन्थ्यो भने देवराज इन्द्र हुनुहुन्छ नि, इन्द्रलाई पनि त्यस्तै भइरहेको थियो। सधैँ सधैँ व्रजवासीले के गर्नुहुन्थ्यो भन्दाखेरि उहाँलाई चाहिँ त्यो पहाडका पहाड भोगहरू अर्पण गर्नुहुन्थ्यो। तर भगवान् कृष्णले के गरिदिनुहुन्छ भन्दाखेरि होइन, उसलाई किन दिनु पर्यो, उसले के नै गरेछ, उसको कर्तव्य हो त्यो गर्नु पर्यो। उसले खाँदा पनि खाँदैन, गोवर्धनमा दिनु, गोवर्धनमा जानुहुन्छ। अनि के हुन्छ, त्यो आएन नि त, मान प्रतिष्ठा आएन नि। अनि त्यसपछि के हुन्छ, बारिस गर्नु थाल्नुहुन्छ, यति बारिस गर्नुहुन्छ 7 दिनसम्म होइन। यो मान प्रतिष्ठा भन्नेले चाहिँ हामीलाई चाहिँ के गर्छ भन्दाखेरि यहीँ नै फसाउँछ। जस्तै हामी कहिलेकाहीँ फोन हेर्न बस्छौँ, म त डेली बस्छु होइन, फोन हेर्न बस्छौँ, फोन हेर्दा बस्दा बस्दै सर्ट्स अरू होइन, मुभी होइन, सर्ट्स हेर्दा हेर्दै के हुन्छ, स्क्रोल गर्दै जान्छ, 10 सेकेन्ड 5 सेकेन्ड सर्ट स्क्रोल स्क्रोल गर्दै जान्छ, our and our बित्दै जान्छ, घन्टौँ घन्टौसम्म त्यही भएको थाहै हुँदैन, कतिको हुन्छ। यो जब एउटा भक्त बताउँदै हुनुहुन्थ्यो, हामी जस्तै हामी एकादशी व्रत बस्छौँ होइन, यस्तो निर्जला एकादशीको व्रतमा के गर्छ, पानी पनि नखाइकन निर्जला बस्छौँ। यस्तै होइन हामी पनि कहिलेकाहीँ मोबाइल व्रत बस्नु पर्छ अरे होइन। मोबाइल व्रत हिजो लेक्चर सुन्दै थिएँ, ठ्याक्कै त्यही आएको थियो, बलि मुरारी प्रभुजीले भन्दै हुनुहुन्थ्यो होइन। मोबाइल पनि उ गर्नुपर्छ, व्रत दिनुपर्छ अरे, अनि बल्ल त्यसपछि बल्ल कृष्ण प्रेम पनि प्राप्त हुन सक्छ। किनकि हामी चाहिँ our and our depend गर्छौँ यसमा। के राम्रो हेरेको छ भने ठिक छ, अनि राम्रो पनि धेरै चलाउनु होइन, त्यो चाहिँ स्क्रिन टाइम धेरै भयो भने पछि लत लाग्न सक्छ होइन। अनि कुनै बेला चाहिँ होइन हामी एउटै मात्रै गुरुसँग मात्रै पनि एउटै भक्तहरूसँग प्रति पनि आसक्त हुन सक्छ। जस्तै कसैले सेवा दिदियो होइन, अनि त्यो एउटा पार्टिकुलर रूपमा मात्रै आउन सक्छ। जस्तै मलाई त ऊ त्यही प्रभुजीले दिएको मात्रै सेवा गर्ने हो, अरू सेवा त मा बाबा होइन, म त उहाँले दिएको मात्रै भन्ने, उहाँले भनेको मात्रै मान्ने होइन। यसमा पनि आसक्ति हुनसक्छ। 4 लेभल हुन्छ यसमा होइन, जुन यो भक्तहरूको उसमा छ होइन, के के गर्नुपर्छ आसक्तिको होइन। अनकन्सियस इनकम्पिटेन्स, अर्थात् हामीलाई थाहा छ कि होइन, आफूमा हामीलाई थाहा छ कि यो मलाई आउँदैन अथवा यो मैले गर्न सक्दैन होइन, यो समस्या ममा छ, तर यो बारेमा चाहिँ उसलाई थाहै हुँदैन। आफूलाई थाहा यो म गर्न सक्दैन भन्ने चाहिँ थाहा छ, तर यो समस्या मेरो हो भनेर चाहिँ उसले चाहिँ एक्सेप्ट गर्न सक्दैन। यसलाई हामीले चाहिँ बारम्बार जबसम्म गर्न सक्दैन तबसम्म चाहिँ हामीले यो गर्नै सक्दैन, अनकन्सियस रूपमै रहन्छौँ। अर्को चाहिँ के हुन्छ, कन्सियसनेस इन्कम्पिटेन्स, अर्थात् यो समस्या ममा छ तर यो मलाई पनि थाहा छ। कतिजना भक्तहरू आउनुहुन्छ कि यो समस्या छ प्रभुजी, कसरी यो समाधान गरौँ भन्नुहुन्छ। कोही कोही हुन्छ कि समस्या छ, गुरुलाई चाहिँ थाहा छ होइन, तर उसलाई चाहिँ यो समस्या मेरो हो भनेर चाहिँ एक्सेप्ट गर्नै सक्दैन, त्यो गल्तीलाई चाहिँ एक्सेप्ट गर्नै सक्दैन होइन। जस्तै होइन हामी चाहिँ बाहिर जस्तो देखिए पनि होइन, आफूले आफूलाई चाहिँ के गर्नुपर्छ, अनेस्ट हुनुपर्छ आफूमा आफू होइन। भगवान्को दर्शन गर्न जान्छौँ, भगवान्सँग प्रेयर गर्न जान्छौँ भने चाहिँ भगवान्को समक्ष पनि अनेस्ट हुनुपर्छ। के गरिरहेका छौँ हामीलाई त थाहा छ, तर भगवान्लाई त सबै थाहा छ नि। हामी लुकाएर लुक्छ त, लुक्दैन, कुनै न कुनै दिन देखिहाल्छ। कहिलेकाहीँ हामी आसक्ति आफ्नो प्रोजेक्टहरू होइन, आफ्नो प्रोजेक्टहरूमा आसक्ति हुन सक्छौँ। र कहिले आफ्नो देश, आफ्नो सहर, आफ्नो मन्दिर हुन्छ नि, म त यही सेन्टर जान्छु, यहाँ जान्छु, यहाँ त जाँदै जाँदैन भन्ने हुन्छ। कहिले पेसासँग, आफ्नो पेसा, म डक्टर हो, म इन्जिनियर हो, ए म त सब आउँछ, यस्तो भक्तिहरू त गर्नै पर्दैन, मलाई सबै आउँछ। यस्तो यस्तोसँग पनि आसक्ति हुनसक्छ। कसै कसैको डाइट, म त प्योर डाइट फलो गर्छु, म त प्योर सेड्युल अनुसार चल्छु। अर्कोले सेवा दियो भने यो सेड्युल त चलाउनै मिल्दैन। तर कुनै कुनैमा चाहिँ कोही कोही व्यक्ति यस्तो हुन्छ कि मैले पनि देखेको छु होइन, कोही कोही व्यक्ति चाहिँ यस्तो हुन्छ कि त्यो सेड्युल अनुसार त्यो यताउता हुँदा बित्तिकै त्यो के हुन्छ, डाइटमा असर पर्दो रहेछ अनि त्यो देखिन थाल्छ डाइट। म तपाईँलाई पोइन्ट बाई पोइन्ट बुझाइरहेको छु होइन, धेरै छ यो एक्सप्लेन गर्नुपर्ने, त्यो एक्सप्लेनमा चाहिँ म गएको छैन। तर म केही यो जुन टपिक छ त्यो टपिकको लागि मात्रै म उ गरेको। हाम्रो आसक्ति केमा छ, यो चाहिँ भगवान्लाई चाहिँ हामीले चाहिँ उ गर्नुपर्छ, भगवान्लाई चाहिँ भन्नुपर्छ, प्रभुजी, प्रभु मेरो आसक्ति केमा छ? यो आसक्ति केमा छ? मेटेरियल थिङ्समा छ कि भक्तहरूप्रति छ कि? अनि जस्तै आयो नि, भक्तहरूप्रति आसक्ति हुनुपर्छ, आसक्ति मुक्त भएका हुन्छन्। जुन भागवतका गुणहरू हुन् जो सम्पूर्ण आसक्तिबाट मुक्त भएका हुन्। यो उहाँहरूको चाहिँ के गर्नुपर्छ? हामीले सङ्ग गर्नुपर्छ। यहाँ प्रभुपादले उसमा बताउनुहुन्छ तात्पर्यमा, कपिल मुनि आफ्नी आमा देवहूतिलाई के कुराको सल्लाह दिनुहुन्छ भने यदि उहाँकी आमा साँच्चै नै भौतिक, हेर्नु है, भौतिक आसक्तिबाट मुक्त हुन चाहन्छन् भने उनले साधु अथवा भक्तहरूको आसक्ति वृद्धि गर्नुपर्दछ। मेटेरियल थिङ्समा होइन कि भक्तहरूसँग नजिक हुने, उहाँहरूप्रति के गर्ने, भगवान्को बारेमा के गर्ने, चर्चा गर्ने। यस्तो भयो भने के हुन्छ, बिस्तारै आसक्ति भक्तहरूप्रति आसक्ति हुँदै जान्छ। यो आसक्ति भयो भने यो भवतागर तार्न सकिन्छ। भक्तहरूसँग असत्सङ्ग त्याग भन्छ नि, असत्सङ्ग त्याग्नुपर्छ। जबसम्म हामी असत्सङ्ग त्याग्दैनौँ तबसम्म के हुन्छ, हामी सम्पर्कमा भइरहेको छौँ होइन। हुँदा हुँदै के हुन्छ भन्दाखेरि बिस्तारै त्यता पनि जान सकिन्छ। त्यस कारणले चाहिँ यो चाहिँ हामीले बुझ्नुपर्दछ, हामी भगवान्प्रति आसक्ति हुनुपर्दछ, भगवान्को विग्रह स्वरूपमा आसक्ति हुनुपर्दछ। जबसम्म हामी भगवान्लाई चाहिँ भगवान्प्रति आसक्ति हुन सक्दैनौँ, जबसम्म भगवान्लाई हामीले चाहिँ हामीले डिटर्मिनेसनका साथ हामी सेवा गर्न सक्दैनौँ भने चाहिँ के हुन्छ भन्दा यो पनि भवसागरमै गर्न सकिन्छ। अनि गुरुप्रति पनि हामी आसक्त हुनुपर्दछ। तर यो होइन कि मलाई उहाँ गुरु मात्रै हो, अरू त होइन, त्यस्तो होइन। गुरुहरूप्रति आसक्ति हुनुपर्दछ। उनीहरूको सम्पर्कमा के उहाँहरूप्रति के हुनु तद्विद्धि प्रणिपातेन परिप्रश्न सेवा, उहाँहरूको सेवा गर्नुपर्दछ, आफूले नबुझेको कुराहरू सोध्नुपर्दछ। अनि बल्ल के गर्नु सकिन्छ त भन्दाखेरि हामी अगाडि बढ्न सकिन्छ भक्ति मार्गमा। यो यहाँ अगाडिको एउटा श्लोक छ होइन, यो जुन म भगवानको बारेमा निरन्तर श्रवण अनि कीर्तन गर्दै साधुहरू भौतिक क्लेशद्वारा पीडित हुँदैनन्, किनकि उनीहरू सधैँ मेरा लीला तथा क्रियाकलापहरूको चिन्तनमा लीन रहन्छ। अगाडिको श्लोक हिजो श्रवण गऱ्यौँ हामीले। यहाँ चाहिँ के भन्नुहुन्छ भने जब हामी श्रवण कीर्तन यो चाहिँ गरिराख्नुपर्दछ होइन। यहाँ चाहिँ साधुहरू के गर्छन्, भगवानको बारेमा श्रवण गर्छन् अनि चर्चा पनि गर्छन् भगवानको बारेमा होइन। यो हुँदाले के हुन्छ भन्दाखेरि उहाँहरू चाहिँ भौतिक रूपमा चाहिँ भौतिक संसारप्रति चाहिँ क्लेशहरूबाट चाहिँ के हुनुहुन्छ, मुक्त हुनुहुन्छ होइन। भौतिक क्लेशहरू के के हुन्? तीन प्रकारको क्लेशहरू छ, आदिदैविक, आदिभौतिक र आदिआध्यात्मिक होइन। यो क्लेशहरूद्वारा उहाँहरू के हुनुहुन्छ, पीडित हुँदैन। उहाँहरू के गर्नुहुन्छ, मेरा लीला तथा क्रियाकलापहरूको चिन्तनमा लीन रहन्छन्। उहाँहरू साधुहरू के हुन्छ, सधैँ भगवानको लीलाहरूको चर्चा गर्नुहुन्छ होइन। रूप गोस्वामी होइन, हेर्नु, रूप गोस्वामी लीलाहरूमा प्रवेश गर्नुहुन्थ्यो, लीलाहरू हेर्नुहुन्थ्यो अनि त्यही अनुसार आफ्नो टीकाहरू लेख्नुहुन्थ्यो, शास्त्रहरू लेख्नुहुन्थ्यो। यहाँ अनि यो आसक्तिबाट मुक्ति हुनु परिवार, फेरि परिवार हुन्छ नि, परिवारबाट आसक्तिबाट मुक्त पनि हुनुपर्छ नि, परिवारको आसक्तिबाट। यो होइन कि परिवार छोडिदिने मन्दिरमा लगेर बसाल्ने। आसक्ति, जुन आसक्ति छ नि, त्यो चाहिँ स्नेह चाहिँ हुनु पर्यो, स्नेह चाहिँ हुनुपर्छ परिवारप्रति। तर आसक्ति है डिपेन्ड, ए म बिना त त्यहाँ घरमा केही हुँदैन होइन, ए उहाँहरू भएन भने त मेरो केही हुँदैन, यस्तो हुनु हुँदैन। आसक्ति भनेको के हुन्छ भने त्यसमा डिपेन्ड रहने होइन। म पढ्छु ल। जब पति पत्नीको भोगको रूपमा देख्दछ भने त्यो आसक्ति हुन्छ।
जब पतिले चाहिँ आफ्नो श्रीमतीलाई के देख्छ, भोगको रूपमा मात्रै, इन्द्रिय तृप्तिको रूपमा मात्रै देख्दछ भने चाहिँ त्यसलाई चाहिँ के हुन्छ, आसक्ति हुन्छ। परिवारप्रति पनि त्यही। स्नेह भनेको चाहिँ के हो भन्दाखेरि, स्नेह भनेको चाहिँ तपाईँको जुन हेर्नु सेम पति पत्नी नै हो, तर चाहिँ भगवानको जुन सेवाको रूपमा पठाएको छ नि, हैन, भगवानको रूप सेविकाको रूपमा चाहिँ हामीले देख्यो भने चाहिँ त्यसलाई चाहिँ स्नेह हो, सेवाको रूपमा देख्न सक्नु पर्यो। त्यसको लागि हामी प्राय पिता बच्चाहरू अनि छोराहरू हैन, अब के छ भन्दाखेरि पिता अथवा माता आफ्नो अंशको रूपमा के गर्छ भने एउटा छोरालाई, छोरा अथवा छोरीको जन्म दिन्छ। त्यसलाई चाहिँ के गर्यो भने चाहिँ हामी आसक्त रहन्छ भने यो भगवानको सेवा गर्नको लागि बाट भगवान्ले दिनुभएको, हाम्रो सेवा गर्न हैन भनेर चाहिँ भगवान्ले चाहिँ पठाउनु भएको सोच्दछ भने चाहिँ ऊ के हुन्छ भन्दाखेरि त्यो स्नेह, त्यो आसक्ति हुँदैन। उसले चाहिँ भगवान्लाई नै सेवा गर्न दिन्छ उसले चाहिँ। अब के हुन्छ भन्दाखेरि भौतिक व्यक्तिमा हेर्नुहुन्छ भने के हुन्छ भन्दाखेरि जन्म दिन्छ अनि के गर्छ, पढाउँछ पढाउँछ पढाउँछ, के लाभ दिन चाहन्छ। अनि के हुन्छ, आध्यात्मिकतिर गयो भने के हुन्छ, वैराग्य आउँछ, हामीलाई नै त्याग दिन्छ भनेर चाहिँ दिँदैन। बुक डिस्ट्रिब्युसन गर्दै जाँदाखेरि होइन, पहिला अचल थिएन, पहिला थिएँ 2-3 वर्ष अगाडि जाँदै गर्दाखेरि एकजना श्रीमान श्रीमती हुनुहुन्थ्यो है। अनि श्रीमानले चाहिँ त्यो बुक लिन थाल्नुभएको थियो कि प्रोसेसमा थियो, पैसा पनि निकाल्नु भयो। लास्टमा श्रीमतीले होइन यो बुक त किन्नु हुँदैन, यो बुक किन्नु हुँदैन, यो बुक किन्यो भने त पछि अर्कै भइन्छ, किन्नु हुँदैन भनेर चाहिँ लास्ट मोमेन्टमा गइसकेछ, बुक डिस्ट्रिब्युसन भइसकेछ, पैसा पनि निकालिसकेछ। लिने बेला के हुन्छ, श्रीमतीले चाहिँ लिनै दियो। हामी त्यो डिपेन्ड भएको छ क्या है। अब त्यो के हुन्छ, श्रीमान श्रीमतीको बिचमा अब लियो भने झगडा पर्ने होइन, लियो भने किन लिइस्, किन पैसा खर्च गरिस् भनेर झगडा गर्ने त्यो होइन। त्यो हामी चाहिँ त्यो के भन्छ भौतिक मेटेरियल थिङमा चाहिँ सोच्नै सक्दैन कि यसले के दिन्छ भने। यो भगवद् गीता, श्रीमद् भागवतम यसबाट के प्राप्त हुन्छ भन्ने थाहा छ, तर चाहिँ के हुन्छ बाध्यता हुन्छ क्या। आफ्नै श्रीमतीले भनेको छ कहाँ लिनु मिल्दैन, जिद्दी गर्न पनि सक्दैन होइन। हामी कतिसम्म ऊ हुनसक्छ क्या, जुन होइन श्रीमतीप्रति अट्र्याक्ट होइन, आसक्ति कतिसम्म हुनसक्छ, कतिसम्म हुन्छ व्यक्ति अरू कुरै सुन्न चाहँदैन। श्रीमती बोलेपछि श्रीमतीको कुरा सुन्छ होइन। घरमा पनि होइन झगडा, सासू होइन, अनि के बुहारीको झगडा पर्दा के हुन्छ भन्दाखेरि अब झगडा त पर्छ सासू बुहारीको होइन, अब कुरा चाहिँ कसको सुन्छ, श्रीमतीको सुन्छ। आमाको कुरा सुन्दैन फेरि, श्रीमतीको कुरा सुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ घरबार बिग्रिन्छ होइन, परिवार छुट्टिन्छ, एउटै परिवार हुन्छ पछि के हुन्छ छुट्टिन्छ। अनि त्यसलाई पनि हामीले बुझ्नुहुन्छ। यहाँ प्रभुपादले के एउटा श्लोक दिनुभएको छ नि, तात्पर्यमा भन्नुभएको छ नि, निर्माण मोह जितसङ्ग दोष। यसले त्यो व्यक्तिलाई जनाउँदछ जो भौतिक सम्पत्तिको अभिमानबाट पूर्ण रूपले मुक्त भएको हुन्छ। ल, म श्लोकको अनुवाद पढ्छु। निर्माण मोह जितसङ्ग दोष अध्यात्मलिप्त वित्त काम द्वैते विमुक्त सुख दुःख सङ्गै गच्छन्ति मूढा पदमं तत्।
यो जो झुटो प्रतिष्ठा, मोह एवं कुसङ्गतिबाट मुक्त छन्, जसले भौतिक वासनालाई नाश पारेका छन्, जो सुख र दुःखको द्वन्द्वबाट मुक्त छन् र जो मोह रहित भएर परम पुरुषका शरणमा पर्न जानेका छन्, तिनीहरूले नै शाश्वत पद प्राप्त गर्न सक्दछन्। आसक्तिले त हेर्नु यो श्लोक कति इम्पोर्टेन्ट छ। जुन हाम्रो आसक्ति छ नि त्यसले त हामी भगवान्प्रति जानै सक्दैनौँ, तर त्यो आसक्तिलाई चाहिँ जुन हाम्रो परिवारप्रति छ होइन, जुन प्रेम परिवारप्रति छ, त्यो प्रेमलाई चाहिँ हामीले भगवान्तर्फ चाहिँ लगायो भने चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू चाहिँ के शाश्वत पद प्राप्त गर्न सक्दछन्, अर्थात् यो भगवान्लाई चाहिँ प्राप्त गर्न सक्छन्। हामी झुटो प्रतिष्ठा क्षणिक समयको लागि मात्र हो। कसैले तपाईँलाई प्रतिष्ठित होइन, कसैले तपाईँलाई सम्मान व्यक्त गर्दछ, कसैले केही व्यक्त गर्दछ भने चाहिँ त्यो क्षणिक रूपमा मात्रै हुन्छ, एक समयको लागि क्षणिक 10 मिनट खुसी अथवा आफ्नो प्रतिष्ठा, मेरो नाम आउँछ, मेरो नाम यस फैलिन्छ भनेर मात्रै सोच्छ। केही समयपछि के हुन्छ भने त्यो एस हुन्छ नि, एस हुन्छ नि, भौतिक संसारमा त्यो एसले नै झारिदिन्छ, आध्यात्ममा पनि झारिदिन्छ। त्यही जुन हाम्रो मान प्रतिष्ठा थियो नि त्यो बिस्तारै डाउन हुँदै जान्छ। अस्ति भर्खरै गृहमन्त्रीको केसमा पनि त्यस्तो हाई लेभलमा गएको थियो, लास्ट तल झार्थ्यो। मान प्रतिष्ठा जो मोह तथा कुसङ्गतिबाट मुक्त छन्, जसले चाहिँ यो मोह जुन भौतिक संसारप्रतिको मोह, आफ्नो थिङ्स, आफ्नो गुड्सहरूप्रति, आफ्नो सामानहरूप्रति के छ, आसक्ति छैन, त्यसलाई चाहिँ त्याग्न सक्नेछ भने चाहिँ के हुन्छ, अनि आफ्नो चाहिँ साथीहरू जुन भौतिक मेटेरियल थिङ्स भएको साथीहरूले त्याग्न सक्छ भने के हुन्छ भन्दाखेरि ऊ मुक्त छन्, आध्यात्ममा अगाडि बढ्न सक्छ भने बिस्तारै गुरुहरूको सङ्गति प्राप्त गरेर अगाडि बढ्न सक्छ। जसले भौतिक वासनालाई नाश पाएको छ, जसले चाहिँ भोग गर्ने प्रवृत्तिलाई नै नष्ट बनाएको छ, उनीहरू के गर्छन् भन्दाखेरि उनीहरूले चाहिँ र जो सुख र दुःखको द्वन्द्वबाट मुक्त छन्। सुख र दुःख, हामी सुखमा के गर्छौँ, भगवान्लाई नै कहिलेकाहीँ बिर्सिन सक्छौँ, दुःखमा मात्रै हे प्रभु मैले यत्रो भक्ति गरेको, मलाई नै किन दुःख। एउटा सेमिनार आउँछ नि एउटा, why good things, why bad things happen in good peoples भनेर। सधैँ राम्रो गरिरहन्छ, भक्ति गरिरहन्छ, तर पनि नराम्रो आउँछ, नराम्रो हुन्छ। यो दुःख र सुखलाई पनि हामीले त्याग्न सक्यौँ होइन, भगवान्ले नै के हाम्रो शुद्धिकरण गर्नलाई केही न केही दिनुभएको होला, माध्यम बनाउनु भएको होला भनेर हामी जबसम्म सोध्छौँ होइन, जो मोहरहित भएर, मोहरहित केही समय केही थिङ्सहरूप्रति चाहिँ मोह, जस्तै पति पत्नी, यो मोह के मोह रहित भएर चाहिँ ऊ परम पुरुष भगवानको शरणमा पर्दछ भने उसले चाहिँ के हुन्छ भन्दाखेरि शाश्वत पद प्राप्त गर्न सक्दछ। यो विशेष थिङ हो, यो विशेष श्लोकहरू छ होइन। यो जुन यो अध्याय नै यो छ नि, यो महत्त्वपूर्ण छ। हाम्रो जब यो श्लोक मात्रै पनि, यो जुन अध्याय छ नि, यो मात्रै पनि हामीले आफ्नो लाइफमा चाहिँ उतार्न सक्यो भने चाहिँ हामी यो भवसागरबाट तर्न सकिन्छ। स्वयं भगवान्ले दिनुभएको यो भक्ति योगको महिमा। जस्तै यहाँ एउटा प्रसङ्ग आउँछ, यहाँ कुन प्रसङ्ग भन्दा जुन बिरालोको प्रसङ्ग दिनुभएको छ नि, बिरालोको एउटा उदाहरण दिनुभएको छ। यसबाट चाहिँ हामी के सिक्छौँ भन्दाखेरि जब बिरालोले आफ्नो छोरालाई सेम एउटै मुख होइन, मुखमा सानो बच्चालाई चाहिँ आमाले त्यो मुखमा त राख्छ नि, र त्यो जुन त्यही मुखबाट चाहिँ जुन बिरालो के अरे मुसा हुन्छ, त्यो मुसालाई पनि च्याप्छ, समाउँछ। र मृत्यु दुवैले छ, जब भक्ति योग गर्नेलाई पनि छ होइन, यो भौतिक व्यक्तिलाई पनि मृत्यु त छ, तर कसरी लिने भन्नेमा चाहिँ डिपेन्ड गर्छ। बिरालोलाई चाहिँ आमाले मुखमा राख्दाखेरि त्यो बिरालो जुन छाउरा हुन्छ होइन, बिरालोको छाउरा हुन्छ, त्यसले चाहिँ के गर्छ भने सेफेस्ट प्लेस अथवा यो चाहिँ सबैभन्दा चाहिँ मेरो लागि चाहिँ एकदम के सेफेस्ट सुरक्षित ठाउँ ठान्छ त्यसलाई। त्यही मुखले जब चाहिँ मुसालाई जुन समाउँछ, मुसाले के देख्छ? त्यसमा मृत्यु देख्छ। अनि त्यस्तै हामी पनि भगवान्ले के गर्नुहुन्छ भन्दाखेरि होइन, हामीलाई पनि त्यस्तै गरेर हामी भगवान हुनुहुन्छ, हामी पनि हामीलाई त्यस्तै गर्नुहुन्छ। हाम्रो यो बिरालोको छाउरा छ नि, छाउरा जस्तो च्यापुमा अब मृत्यु देखिन्छ, बाहिरबाट हेर्दाखेरि के हुन्छ, ला किन त्यस्तो गरेको होला जस्तो देखिन्छ। तर चाहिँ यसले चाहिँ हामीलाई के हुन्छ, भगवत धाम प्राप्त गर्न सघाउँछ। तर चाहिँ मेटेरियल थिङ्स जुन भौतिकवादी व्यक्ति हुन्छ उसको चाहिँ मृत्यु। पादो रजो होइन अभिषेकम, होइन जुन साधुहरूको जुन चरण धुली हुन्छ त्यसले चाहिँ अभिषेक गर्नुपर्छ। यदि अभिषेक गर्यो भने हामीले चाहिँ शुद्धिकरण गर्छ। जुन यो मेटेरियल थिङ्सबाट हामी जब हामी के हुन्छौँ, उठ्छौँ होइन, तब त्यो चाहिँ सजिलैसँग चाहिँ के हुन्छ भने चाहिँ गुरुको चरणले चाहिँ त्यसलाई चाहिँ बिस्तारै निर्मल पनि बनाइदिन्छ। त तद्विद्धि प्रणिपातेन परिप्रश्न सेवा। जब हामी गुरुको सेवा गर्छौँ नि, गुरुको सेवा गरेर उहाँलाई प्रश्न सोध्छौँ नि, त्यसले नै हाम्रो सार्थकता गर्छ। जबसम्म यो गर्न सक्दैनौँ, जब अहङ्कार हुन्छ नि, तब गुरु समक्ष आफ्नो कुरा पनि खोल्न गाह्रो लाग्छ। जबसम्म हामी मेटेरियल थिङ्सहरूलाई हामी त्याग्न सक्दैनौँ होइन, आफ्नो मान प्रतिष्ठालाई, आफ्नो पदहरूलाई सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। भगवान् के भन्नु, सबै धर्महरूलाई त्याग गर्नुहुन्छ। तर हामी चाहिँ होइन, म चाहिँ यो त्यो अनि यो फलानु ढिस्कानु भन्न थाल्छ नि, त्यसले के हुन्छ, हामीले भवसागरमै फेरि राखिराख्छ। यसबाट चाहिँ हामी मुक्त हुन सिक्नुपर्छ। त्यसको लागि के हुन्छ, यहाँ साधु सङ्ग, महाभागवतका गुणहरू होइन। आफ्नो आमालाई के भन्नुहुन्छ, हे आमा, हे साध्वी, यी तिनी महाभागवतका गुणहरू हुन् जो सम्पूर्ण आसक्तिबाट मुक्त भएका हुन्छन्। महाभागवतहरूको हामीले सङ्ग गर्नुपर्दछ, अनि तब मात्रै के हुन्छ, हामी चाहिँ यस भवसागरबाट तर्न सकिन्छ। यति भन्दै म आजको श्रीमद् भागवतमको कक्षालाई यहीँ नै समाप्त पार्न चाहन्छु। हजुरको केही टिका टिप्पणी छ भने चाहिँ मलाई सजेसन दिन सक्नुहुन्छ। श्रील प्रभुपाद की, श्रीमद् भागवत महापुराण की,
जय।